यहाँ चोर लाग्ने भन्ने डर छ। साउदीमा पनि यस्तो ठाउँ रहेछ, बिजुली नै नपुगेको ठाउँ। हामी चाहिँ रातको 11 बजी, के 11 बजी होइन सर? साउदीको टाइम अनुसार 11 बजिसकेको छ।
अनि तिमी एउटा दुइटा गीत रेकर्ड गर।
यहाँ चाहिँ हामी होइन, यहाँ कोही कोही चाहिँ यहाँ भौतारिरहेको छ, के को खोजीमा भौतारिरहेछ थाहा छैन मलाई।
होइन, मैले नबुझेको कुरा यो राति राति किन माछा मार्नको पछि लाग्न परेको भनेको के?
बिहान मासु मार्न जाने।
अमृत के अरे यहाँ चाहिँ अहिले हामी ठ्याक्कै जुबेलकै सेन्टरमा छौँ, जुबेल सिटी सेन्टरमा। जुलेबी के भन्छ यसलाई, जुलेबी, यो रेस्टुरेन्ट हो नि। हामी चाहिँ यो जुलेबीको अगाडि छौँ। यहाँनिर यो चाहिँ केएफसीकै आइटम।
आउने हो नि त तमामबाट भोलि। अनि
हाम्रो बहिनी सङ्गीता र के अरे कुमार दाजु भनेको सुन्दै।
कुमार दाजु त आएर पनि त वापस जाने नि त, फेरि गएर पुऱ्याएर फेरि आउने हो कि?
ए होला
कुमार दाजु त बुझ्नु हो, यहाँ उनीहरू सङ्गति गर्न आउने।
हो। अनि त्यतिन्जेलसम्म चाहिँ बहिनी बस्ने होला यता।
के हो के?
अमृतसर के उता जाने
कति टाढो छ हौ?
होइन नि, तपाईँ गएर सोध्नु सर, तपाईँ गएर सोध्नु,
पर होइन, तपाईँ गएर सुत्नु क्या, भोलि बिहानै उठ्नुपर्छ।
डिस्टर्ब हुन्छ तपाईँलाई।
म त 4 बजे उठ्नुपर्छ।
गएर सोध्नु सोध्नु, यहाँ 11 बजिसकेको छ यार।
जानु जानु यहाँबाट स्वाट्टै। हामी चाहिँ
कि मैले गएर सोधिदिउँ?
बल्छी
ल, हामी दुईजना जान्छौँ।
सुत्दिउँ हामी दुईजना जाउँ।
ल,
तपाईँ दुईजना जानु।
थाहा छैन मलाई,
कसरी थाहा हुन्छ? फोन गरेर तपाईँले फोन गर्दै हुनुहुन्छ त।
प्रकाश सरलाई थाहा छ त।
तिमीलाई थाहा छ?
थाहा छैन, किन थाहा हुन्छ?
जाने, अब छुट्टिने भने छुटौँ न त,
छुट्टिनु पऱ्यो नि त, कहाँ एक्लै एक्लै हिँडेर हुन्छ यार त।
रातिको बेला पनि यत्रो पैसा बढी हिँड्नुपर्छ यार।
छुट्टिने भने छुटौँ न। मैले
अब उहाँ सिलास सर आउँदै हुनुहुन्छ त, उहाँलाई लिएर गइहाल्नु।
कुनै तपाईँ नि त बिल्डिङ मुनि हिँड्नु न।
ल ल जानु, हामी उयहीँ त हो नि, किनेर आउँछु।
हामी गएको ल, कमाउँछ हामीहरू।
ल ल ल ल, बाई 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 बाई। दुईजना साथीहरू चाहिँ गएर सुत्ने कुरा भयो। अब हामी
ओ पूर्ण, पूर्ण, उताबाट चारो लैजाऊ न, चारो थाहा छ?
डुप्लिकेट झापालीहरू अब हामी
आज हामी मर्निङदेखि नै शुभ प्रभातदेखि यो साँझलाई के भन्छ,
बिहानदेखि नै हामी चाहिँ साथमा छौँ। दुईजना चाहिँ अब गएर सुत्ने अरे। हामी पेटी पेटी अस्ति हामी के अरे
सिलास चाहलाई चारो चाहिँ लिएर आउनु भन्नु।
लु भन्नु नि त, अनि चारो भन्ने कि के भन्ने कि, तर मान्छे 11 बजिसक्यो र पनि सुत्दैन रहेछ है। रातको 11 बजिसकेको छ र पनि मान्छे चाहिँ सुतेको छैन। दिउँसो बजार जत्तिकै हिँडिरहेछ। हामी चाहिँ एउटा सामानको खोजीमा भौतारिरहेको छौँ, तर पाउला जस्तो छैन, किनभने यहाँ रातको 11 बजिसकेको छ, दोकानहरू प्रायः बन्द भइसकेको छ। यही हो क्या एउटा, यो पनि बन्द भइसकेको रहेछ, यो बन्द भइसकेको छ यता त। हामी चाहिँ बजार घुम्दा घुम्दै के टेकेँ मैले गु कता आयो आयो, यस्तो ठाउँमा सरले ल्याउनु भयो कि यहाँ चोर लाग्ने भन्ने डर छ। साउदीमा पनि यस्तो ठाउँ रहेछ, बिजुली नै नपुगेको ठाउँ। गाइस मलाई डर लागिसक्यो। घरै घरको बिचमा हामी चाहिँ हिँडिरहेको छौँ। अब कहाँ पुगिन्छ थाहा छैन, लाइट पनि छैन।
हामी के गरौँ, हामी के गरौँ सर?
अब हेरौँ न कता यसको वे पत्ता लगाउनु पऱ्यो नि त पहिला त।
वही पत्ता लाग्छ जस्तो छैन। ए, हामी त यहाँ पो आइपुगेछौँ। भनेपछि हामी तल जाउँ कि
यता
होइन, तलै जाउँ, रिटर्न जाउँ। हामी चेपै चेप हिँडेर चाहिँ अहिले फेरि घरको चेपै चेप हिँडेर फेरि बजारमा निक्लेको छौँ। झन्डै चोरले समातेको अवस्था।
बिरालो चाहिँ पुरै
बिरालो यल्ला केटो बाल्कनीमा बसिरहेछ। केटोले दामी गरी हेर, हिँडेको हिँडेको छौँ आज हामी। बिहानदेखि हामी दुईजना चाहिँ हिँडेको, रातको 11:30 हुन आँटिसक्यो।
मैले
रातको 11:30 हुन आँटिसक्यो। हो र, बिहानदेखि हिँडेको छ हामी। भनेपछि सही ठाउँमै आइपुगेको छौँ हामी, होइन? अरबिक फाइनली अहिले चाहिँ हामी आफ्नो गन्तव्यमा आइपुगेका छौँ।
गन्तव्य स्थलमा
हामी घरको चेपै चेप हिँडेर बाटो खोज्दै अन्धकारमा लड्दै अहिले चाहिँ हामी आफ्नो एरियामा आइपुगेका छौँ। यहाँको मान्छेहरू चाहिँ सुत्दैन, अलिक ढिलो सुत्छन्, रातभरि हिँडिरहेका छन्। त्यो सँगसँगै हामी पनि रातभरि नै हिँडिरहेका छौँ,
यहाँको मान्छे चाहिँ रातभरि हिँड्छन्, बिहान बिहान 10 बजीसम्म 5 बजी सुत्छन्।
दिनभरि सुत्छन्। अनि उनीहरूकै सङ्गतमा हामी लाग्यौँ। यहाँ बाजे हिँडिरहेछ। यहाँहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएको लागि।